Hi, namaste everyone and welcome back to my channel. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि अहिले चाहिँ म यो टोखा एरियातिर आइपुगेको छु। अब माथि सुर्यचौर भन्नेतिर जाने भनेको आज चाहिँ हामी चाहिँ यहाँ दाजुभाइ बसिरहेछौँ। अब भाइ दुईजना चाहिँ इमान भाइ र पासाङ चाहिँ आउँदैछ। खै कता बेपत्ता भयो, त्यही भएर हामी पर्खेर बसिरहेछौँ। हिमाल चाहिँ सबै ठ्याक्क छलिएछ क्या।
त्यहाँ गएर त्यो झर्ना पानी
सुर्यचौर चाहिँ यहाँनिर हो, यो डाँडा।
त्यो डाँडा होइन, मजा पानी लिएर
ल हेर्नु है, हेर्नु भ्यू।
छेकिहालेन नि त
हिमाल त छेकिएको छ।
पाँच त हिँड्यो त
हामी चाहिँ सुर्यचौर देखिने ठाउँमा बसेको छौँ।
कहाँ गएर रोकेको बुढो।
के छ, राम्रो देखिरहेछ? अहिले चाहिँ गजबको देखिरहेछ वेदर। अब यहाँबाट तेर्सै जाने त होला नि टिकट काटेर, होइन कान्छ? ल केटाहरू चाहिँ यहाँ आइसक्यो जङ्गलभित्र।
हेलो हेलो, एकदम बब्बाल चिसो चिसो भइरहेछ।
कस्तो फिल भइरहेछ? कुल
भरे चाहिँ फेरि चिसोले समाउला कि त्यसो ज्याकेट ल्याइयो।
हो, अलिकति ठाउँ छोड्दै। उकालो घान्द्राङ घन्द्रङ छ, हेर्नु नि त, ऊ इमान भाइले ल्याइदिइहाल्छ त त्यो। कता छेउछेउ आएको इमान भाइ। ल हामी चाहिँ अहिले वटुङ भइरहेको छौँ।
बाटो त
त्यतापट्टिको पेल्नु, लेफ्टपट्टि लानु है, लेफ्टपट्टि लेफ्ट, बिस्तारै। ल कट्यो कट्यो। यताभित्र त राँगाहरू पनि पाउँदो रहेछ। के हो राँगा? राँगा भैँसी रहेछ, हान्छ जस्तो पो छ।
हेर्नु भनेर के
भने
ए अब सक्ने रहेछ
अब त सक्नु परिहाल्यो नि कान्छ। बजा यहाँ मान्छे हुँदैन, खासै बजाउनु पर्दैन। ए खाल्टाखुल्टी छ त, खतरनाक छ।
बुढो। मेरो पिचमा चाहिँ भरोसा नगर्नु, अफरोडमा त भरोसा गर्नु नि।
त्यस्तो हो।
पिचमा चाहिँ भरोसा नगर्दा हुन्छ मलाई, पिचमा त्यति गाह्रो हुन्छ मलाई। अब अफरोडमा त्यो तपाईँ गियर सेयर केही चेन्ज हुन्छ ल हेर्नु ल।
पासाङ र इमान भाइ चाहिँ आउँदैछ, हामी चाहिँ पर्खिरहेको छौँ।
ए त्यो सब लगेर हामीले म मुलो पानी
चिसो पानी छ है, चिसो पानी खानेमा खाऊँ यहाँनिर, मूलको पानी खतरा। जाउँ कान्छ जङ्गल। हामी चाहिँ यस्तो मजाको चिसो मौसममा पासाङले गियर डाउन गरेँ। अब
क्लियर डाउन मलाई स्पिडमा
ढुङ्गा चाहिँ बवालै रहेछ फेरि है।
कसले करायो ए कोले? On the way Suryachaur.
यो पनि हेर्नु छोत्रे यसले
On the way Suryachaur. Suryachaur चाहिँ अब नजिकै छ, तेर्सै तेर्सो जानुपर्छ। यस्तो छ बाटोहरू चाहिँ खतरनाकै छ फेरि।
लाग्यो।
अहिले चाहिँ राम्रो बाटो अलिक आयो, तेर्सो आयो। यहीँ माथिको जङ्गलतिर पोहोर हेलिकप्टर दुर्घटना भएको एरिया हो।
कति वर्ष भयो? एक वर्ष कति भयो?
एक वर्ष भयो। अस्ति साउनतिर दुर्घटना भएको होला मलाई लाग्छ। पोहोरको साउन भनेपछि अस्ति साउनमै एक वर्ष भइसक्यो। साउन या जस भदौ ठ्याक्क चाहिँ याद भएन, दुर्घटना भएको चाहिँ याद छ। ल आज राइड गर्ने मान्छे चाहिँ एक्सपर्ट छ। रामेछापको डाँडा काँडा सर्लकै खाइसकेको अफरोडमा, त्यही भएर मैले नचलाएको। राइट, आज पछाडि बस्ने हो म त मजाले। ल हेर्नुहोस् ठाउँमा डाँडा काँडाहरू। यो चाहिँ काठमाडौँ नजिकै, काठमाडौँ नजिकै यस्तो छ। बसौँ। यता चाहिँ अलिअलि बनाएको रहेछ बाटो। ल फाइनल्ली त सुर्यचौर त आइ नै सक्यौँ त कान्छा हामी त।
यो कुन झर तल कि माथि?
तलतिर लैजाउँ। ऊ त बाइक पार्किङहरू भएकोतिर। गाउँठाउँ चाहिँ सबै राम्रो देखिने रहेछ आज। हिमाल चाहिँ छ पुरै देखिँदैन रहेछ। ल है गाइज, फाइनल्ली हामी सुर्यचौर आइपुग्यौँ। यतै राखौँ, ऊ त कर्नरमा लगेर राखौँ।
त्यो कर्नर
पल्लो छेउमा लैजाउँ न, भरे के हिँड्नु होइन। खै केटाहरू आउँदैछ होइन?
जर्सी बाबा जाँदा नि यस्तो एउटा छ नि होइन
यो के हो यस्तो राम्रो स्ट्रक्चर, बिल्डिङको स्ट्रक्चर जस्तो देखिन्छ। फेरि छोडेको छ। यता चाहिँ यस्तो देखिरहेको छ। यतै कर्नरतिर राख भन्नु, यतै राखौँ। ए कस्तो पछाडि दुख्दा त, पछाडि बस्दा त दुख्ने क्या। ओहो ल गाउँठाउँ चाहिँ बवालै देखिरहेको छ है। हिमाल मात्रै नदेखिएको हो, अरू चाहिँ A1 नै देखिएको छ गाउँठाउँहरू त।
राइडर पासाङ तामाङ
बुलेट बाइकमा आइपुग्यो हामी सर लाएर।
राइडर एभेटरहरू, राइडरको एभेटर कम्बो।
मात्रै स्कुटीले तान्यो। यसो गर्नु नि त स्कुटीले।
ल फाइनल्ली
गाडी अस्ति सर्भिसिङ गरेको त्यो टोपो मिलाउनु दिएको थियो।
ठ्याक्कै डाँडामा छौँ साथीभाइहरूसँग, दुईजना पनि आइपुग्यो टक्कसँगले। यस्तो छ,
खोलामा माछा पाउँछ दाइ,
पाइहाल्छ नि, मार्नु चाहिँ पर्यो।
आउँछ
जाल भयो त है, जाल
जालै हान्दो रहेछ। असला माछा पाउँछ नि यसको त। उताबाट यो त दुप्चेश्वर उताबाट यो सूर्यकुण्डको पानी आएको हो उताबाट
जाल बनाएर हामी जानुपर्छ कि माछा मार्नु।
असला माछा बेच्छ नि।
जाल खोइ त यो बादल
यही हिमालहरू त हो नि उताबाट देखिने।
यिनीहरू चाहिँ कत्ले माछाहरू हो।
बादल यता चाहिँ बुदुना होइन, बुदुना
यता चाहिँ असला हो क्या, बुझ्दैन।
यो पुरै
मान्छेहरू गाउँघरतिरै अल्मलिएको छ नि त, नत्र हो भने त यहाँ कति आउँछ आउँछ मान्छे त यहाँ पुरै प्याक हुन्थ्यो।
सनमा
अहिले चाहिँ गाउँघरतिरै छ, गाउँघरतिर बसिरहेको मान्छेहरू यस्तोमा आउँदैन।
दामी त दामी रहेछ है
सही होइन, रेन्ज चाहिँ देखिन्छ अलिकति होइन। अरे होइन, यहाँबाट जति देख्नुपर्ने रेन्ज चाहिँ देखिन्छ।
है काठमाडौँ हेर्नु,
अस्ति पोहोर हेलिकप्टर दुर्घटना भनेको यहाँ माथि त हो नि,
यहाँ माथिको
सिमाना हो दाइ यो चाहिँ उयो यो
ऊ त काठमाडौँ र उता काठमाडौँ
काठमाडौँ नुवाकोटको
चाहिँ कुन पिलर हो दाइ?
नुवाकोट, यता नुवाकोट।
यो जङ्गी पियर
जङ्गी पिलर हो कि कुन हो यो?
ए के त खै के थाहा।
बाटो त तल हेर्नु त कस्तो
वा
ठिक उता यो
त्यो बाटो त हामी धेरै हिँडिसक्यौँ नि, कम गइसक्यो नुवाकोट।
त्यहाँबाट काठमाडौँदेखि उता हिमाल सिमाल सब देखिन्छ,
यो रेन्ज चाहिँ देख्ने, योहरू पनि देखिन्छ नि त्यसमा।
सबै देखिन्छ काठमाडौँदेखि।
हिमाल देखिने कुन हो?
दामी ठाउँ छ क्या त्यो।
ल आउँ साथीभाइ,
कति किलोमिटर आऊ जाऊ भने त्यहाँ त 150 किलोमिटर होला
है त। त्यहाँ त बस्ने गरेको दार्जिलिङ मजा आउँछ।
हामी चाहिँ अहिले चट्ट लाएर यो सुर्यचौर भन्ने ठाउँमा आइपुगेका छौँ। अनि हामी चाहिँ ओह्रालोतिर झर्दैछौँ, अलिक राम्रो ठाउँ चाहिँ कहाँ छ भनेर खोज्नुको लागि। हाम्रो जस दाई अघि अघि हुनुहुन्छ, त्यसै गरी हाम्रो यता विमल सर, अनि पछाडि हाम्रो
यहीँ बस्थ्यौँ, यहाँ कि त्यसमा बस्ने?
दाई
के छ यहाँ त होइन, उतातिर जाउँ भनेको।
त्यता
यतातिर त मान्छे बसेको फोहोरहरू होला भनेको नि। कि ऊ यहाँतिर रहेछ ल यता यो साइड,
त्यता कस्तो छ? हुन्छ ले
तल।
ऊ होइन यही डाँडातिर टक्क बस्ने नि मजाले।
हेर न, होइन अब बस्ने त हो नि,
घर छ गोपाल है।
ल है, हामी चाहिँ चट्ट लाएर सुर्यचौरमा आएर चाहिँ घाम ताप्नुको लागि हामीले चौरी खोज्दैछौँ।
घाम ताप्नेलाई अरे
घाम ताप्नुको लागि काठमाडौँमा घामै ताप्नु पाइएन हौ।
चट्ट लाएर है।
अहिले त घाम प्यारो प्यारो भयो।
यो अलि यो हाइटमा भएर तातो र चिसोको कम्बिनेसन मिलिरहेछ।
यतै मजाको रहेछ।
ल उहाँ बसौँ न त त्यो डिलमा।
हामीले के
कोही ल्याएको छैन पो किन आमामा खतरा छ।
लु ताजिमाले
ताजिमाले भनेको के हो? ताजिमाले भन्नुहुन्छ, ताजिमाले अरे हौ दाइ। खै के भन्नुहुन्छ हाम्रो विमल सरले? ताजिमाले हौ।
हेर्दै
ल
झ्याप्प एउटा ए एक्सट्रिम चाहिँ खानु छोडेछ नि त। यो ठिक छ भनेर।
खोल्नु भाइ,
जाँड रक्सी खानु छोडेपछि हामी चाहिँ चट्ट लाएर
एकदम सुध्रेको राईमा पऱ्यो है तपाईँ।
राईको छोरा, तर के गर्नु हेर्नुहोस्, यता यस्तोमा लागियो, यस्तोमा लागिएपछि चाहिँ गुलियोतिर भुलियो, के गर्नु अब?
गुलियोतिर भोलिन थाल्यो राई त।
जाँड रक्सी खाऊँ भने हजुर
अनि त्यो इनर्जी कहाँ फाल्ने त अब युज गर्ने त?
यो त्यो अब भरे तपाईँ अनि बाइक ठेल्दा अब त्यहाँ भरे तपाईँलाई फेरि अर्को मान्छेले लु मेरो बाइक चाहिँ यहाँ माथि
बाइक ठेल्दा ठेल्दै ठिकमा आइहाल्छ नि होइन।
अहिले
पुऱ्याइदिनु पऱ्यो भन्छ फेरि तपाईँलाई।
ल
हस्, धन्यवाद दाजु। रेड बुल
सुन
ल दाजु धन्यवाद।
यो चाहिँ ठिक छ कि
ल चेयर्स।
ल ल चेस गरौँ सबैले।
प्रश्न रहेछ।
तर चिसोमा आइयो, चिसो ज्याकेट पनि ल्याइएन भरे त फेरि। ए
खोल्यो।
खुली खुली
ल ल ल ल केटाहरू
ल ल आउनु त पासाङ दाइ।
हामी रुगा लागिरहेकोले पनि अब चिसो खानुपर्ने भयो।
चेन्ज गर्ने आज
ए के हुँदैन दाइ, मरे मरिन्छ भन्नु न,
ल मलाई यतिले त मर्दैन त।
मरे मरिन्छ चाहिँ भन्नु न।
चेयर्स।
चेस। ल ल हामी चाहिँ चट्ट खानतिर लाग्यो।
ल खाऊँ खाऊँ।
है विस्कीको
तिन पानी रक्सी भन्दा साह्रै मिठो पो भयो त, किन हौ यो? अरे पासाङ दाइ, तिन पानी रक्सी भन्दा साह्रै मिठो भयो।
यस्तो ठाउँ त्यस्तो पऱ्यो, यहाँ जे खाए पनि मिठो हुन्छ।
अब के गर्नु, हामी सबै बच्चा परियो, चिप्स खानै पर्यो होइन? होइन त, बच्चा भएपछि चिप्स खानै पर्यो।
बच्चै त अब बच्चाको बाउ भए पनि नखानु, बच्चालाई दिनुपर्छ।
त्यही त।
बच्चाको बच्चा हो अब।
जेनजी हो कि जेनवाई बच्चा चाहिँ हो?
अब यहाँ दाईहरूले मलाई सबै यहाँ चिप्सै चिप्स ल्याइदिनु भएको छ। अब के गर्नु, चट्ट लाएर खानै पर्यो।
ल
लु खोलेँ है त, कि के गर्ने दाई भन्नु, तपाईँ भन्नु। पासाङ दाईले म त जे भन्नुहुन्छ त्यही गर्छु। हावा गयो त दाई।
हावा भरेर ल्यायो कि
ल
आधा पैसा त हावाकै तिर्ने हो अनि
आधा त हावामा
प्लास्टिक भए त दामी हुन्थ्यो होला नि।
यसमा। ल ल सुरु सुरु।
ल भर्खरै भात खाएको, फेरि भात खाएको आधी घन्टा नि भएको छैन होला त हामीले।
कहाँ 1 घन्टा 2 घन्टा भइसक्यो।
ए 2 घन्टा भएछ।
यहाँ आउँदा त कस्तो चिसो क्या।
2 बजे लगभग।
उयो जङ्गलभित्र चिसो भयो क्या धेरै। आमामा
निकुञ्जको निकुञ्ज अर्को रुखले चिसो हुने होइन क्या,
तलबाट चाहिँ कहाँबाट हिँड्दै आउनुपर्छ हौ?
उताबाट यहीँ तलबाट पनि छ,
हिँड्दै होइन, गाडीमा आउँछ, हिँड्ने पनि छ।
यहीँ तलबाट छ।
त्यो एउटा त्यो बाटो छ त, अनि तल त्यो एउटा के झर्ना जाने बाटो, त्यही बाटो
झर्ना जाने त तल हो,
पर के झर्ना पो भन्छ?
त्यो त लौके झर्ना, लौके पछि अर्को नाम पनि भन्दो रहेछ।
लौके, लौके झर्ना।
गेम भइरहेको छ होइन अहिले
अँ भइरहेछ।
त्यो वडा 7को केटा एउटा हो
CR7 होराको। यही मेरो हो नि कि तपाईँको हो?
टुर्नामेन्टहरू भइरहनु हुन्छ कि हाम्रो
आमा तिनीहरूले त पैसा नि टन्नै कमायो।
तिनीहरू पनि पुरै क्याम्प हुँदो रहेछ यार, बरु खाने बस्ने सबै
बुट
अँ हुन्छ
उयो,
क्याम्प क्या
नि,
घरमै नजाने।
यो के, यो अर्कै टेस्टको हो यो फेरि,
अँ सबै हुन्छ नि।
त्यो पनि एउटै हो।
तिमी खोल्नु न, खोल्नु न स्वाद विषयको खानु।
यो चाहिँ पिरोवाला रहेछ।
मिठो
यो हावा नहुँदा हावा नलाउँदा चाहिँ के हुन्छ यो, के बिग्रिन्छ यो?
त्यो
फेरि यो त कालो न कालो छ त हौ। हजुर
यस्तो पुदिनाको हो नि त यो,
बिरालोको
हजुर
पुदिना
यो
लेमन हो क्या, लेमन पुदिना,
दाईको फेभरेट हो कि यो चाहिँ तपाईँको?
कागले कालाले छेरेको जस्तो छ त।
लेमन पुदिना है खतरा छ।
त्यहाँ त आर्मीले बस्नै दिँदैन रहेछ है।
दिँदैन नि त्यहाँ,
दिन्छ नि हो,
दिँदैन हौ, दिँदैन, लडिहाल्छ। भन्न आज त बसेछ भन्नु, नगरेर फेरि
एक दुईजना अस्ति हामी त धेरै चाहिँ प्रिपेयर बिसाएर गयौँ, तर धेर चाहिँ दिँदैन रहेछ, एक दुईजना चाहिँ दिँदो रहेछ क्या।
त्यति बजाइहाल्छ त्यहाँ।
दुर्घटना हुन्छ भए
टक्क दामी देखिरहेछ यो पहाडहरू। अनि हामी बाँझो बारीमा बसिरहेछौँ। यो चाहिँ पुरै तलदेखि माथिसम्म पहिला चाहिँ बारी थिएछ हेर्नु भाइ, तर अहिले चाहिँ बाँझो।
बाढी थियो।
अब यति सहर नजिक पनि मान्छे है,
उयो रोड, यो रोडै हो कि के हो यो?
रोड त नि त्यो सबै रोडै रोड हो क्या।
बाटो छ।
त्यो रोड हो, यो रोड हो। कुन खाँदा दाँत कुडियो मलाई मेरो
यो
यो
मिला मिला रहेछ यो।
योले पनि हो नि,
अलिकति मिठो चाहिँ यो मात्रै रहेछ होइन कि के हो?
पिरो पिरो भएर होला।
यसो पिटपिट भएन
ग्रिप त रहेछ यो।
यो राम्रो छ नि जुत्ता
यो जुत्तामा पनि मेरो लगानी छ नि भाइ, दुइटा जुत्ता बसेको छ हेरिरहेको छु।
है। ए किन किन
त्यति बेला उयो थियो कि अफर पुरानो दिएर त्यसमा डिस्काउन्ट दिन्थ्यो कि।
हो र दिन्छ त्यसरी?
अँ
दिँदैन।
त्यति बेला चाहिँ हो,
एक टाका दिएको थियो
अहिले पनि दिन्छ।
अहिले त थाहा छैन।
10 वर्ष अगाडि 7,000 कि कति पऱ्यो यो।
त्यस्तो साट्ने चाहिँ कहाँ पाउँछ हौ त्यस्तो जुत्ता साट्ने त?
10 वर्ष अगाडि 7,000मा दिएको थियो अफरमा त्यो पनि।
दामी छ नि त नि, हेर्नु नि जुत्तै।
पछि धर्माकोमै चाहिँ एडिडासले
मेरो पछि किनेको चाहिँ थाहा थियो, उसो उहिले किनेको
ए
म लाउँदिनँ नि त यो, कति वर्षपछि लगाएको।
तर उसको यसो हामी जस्तो जालीले ल्याम कि ल्याम घोट्दैन रहेछ, यसो पानीले ल्याप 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 पारेर अनि सुकाउनु त्यो गर्दो रहेछ।
अनि जुत्ता त धेरै घोट्ने नै होइन नि,
यो महँगोहरू त स्याम्पूले यस्तो यस्तो गर्ने हो अरे, सुसुस गर्ने हो अरे।
पहिला धानाबाट जालीले घोट्नुसम्म घोट्यो नि, अँ पुस्ने मात्र रहेछ।
पुछ्ने मात्रै हो क्या त्यो त, बाहिर बाहिर पुछ्नुपर्छ।
मस्त मलाई चाहिँ जुकाले खाइरहेछ।
ल्याउनु त म निकालिदिन्छु
एउटा कन्टेन्ट पाइहाल्यो मान्छेले, कन्टेन्ट पाइसक्यो।
यता
ए यता पनि रहेछ नि त भाइ,
तपाईँको नि। आमा होइन जुगा ऊ झरो हो।
झऱ्यो झऱ्यो झऱ्यो, सानो रहेछ,
होइन यो त कहाँ कहाँ पस्छ यार भरे।
छ हुन्छ क्या।
केही हुँदैन।
होइन भित्र पसेर खायो भने झन् त्यसले हुन्छ।
खै तानिदिउँ त
अब यति खुट्टा चिलाएर आउँछ
मेरो त उसले ऊ भइसकेछ, उसले ढाडिसकेछ।
टोकिसक्यो
होइन?
हो होइन भन्छ, चिलाइरहेछ, अब ढाडिसक्यो होइन भन्छ।
रहेछ कत्रो ठुलो रहेछ,
कसरी टाँसिएको त राम्रो राम्रो
हातले निकालौँ त्यो हरिसे उठिसक्यो
हरियो उसले टिप्नु न, त्यसले प्लास्टिकले हुँदैन क्या भाइ।
सानो बच्चाहरूलाई राख्नु
अब भाइ पनि खै आइडिया भएको,
न्यापकिन
यसले
यस्तो घाम लागेको बेला पनि कस्तो हौ।
अब किरे हुन्छ यसको।
कस्तो लो उयो भएर आएको।
अनि यो डाँडा काटाउने त हो नि, त्यति त हो नि। ठ्याक्क डाँडा कट्यो।
कति हुन्छ आएको है त्यो डाँडा, त्यो डाँडामा चाहिँ उच्च होला, दुईपट्टिको देखिन्छ नि त।
खै त्यता तलतिरबाट आउँछ क्या, खै थाहा छैन कस्तो आउँछ त्यो थाहा छैन। हामी चाहिँ बाँझो बारीतिर छौँ।
यो सुर्यचौरको हामी चाहिँ बाँझोबारीमा चट्ट दाजुभाइ हल्का घुमघाम गरिरहेछौँ। आज सटरडेको दिन, बिदाको दिन चाहिँ हामी चट्ट लाएर यहाँ माइन्ड फ्रेस गर्नुको लागि काठमाडौँबाट चाहिँ सुर्यचौर भन्ने नुवाकोटको सुर्यचौर भन्ने ठाउँमा आइपुगेका छौँ र हामी चाहिँ भिजिट गर्दैछौँ।
नुवाकोटको सुर्यचौर
यहाँ एकदम बबाल रहेछ है ठाउँ चाहिँ।
छैन, यहाँबाट झन् गाह्रो हुने रहेछ।
ए त्यो डाँडा
अब एक डिल मुनि जाऊँ न, काई परेर रहेछ यहाँ पुरै
दामी रहेछ।
दामी। तर मान्छेले खायो, फोहोर गर्यो, फाल्यो, त्यस्तो क्या।
यहाँबाट चाहिँ आउँछ होला है दसैँ होइन?
त्योहरूलाई जुकाले फेरि अट्याक गरिरहेछ।
यहाँ यत्रो यत्रो जुगा रहेछ नि त।
खै जुका चाहिँ फेरि यस्तो घाम लाग्ने ठाउँमा पनि खतरा है जुका।
जुगा त हो, बबाल बबाल जुगा पाउँदो रहेछ।
मलाई त खाइ पनि सक्यो जुकाले। एकछिन ल अलिकति छेउमा जाऊँ न, छेउमा गएपछि पो अनि खिच्ने हो त। ल अब लोभलाग्दो ठाउँबाट हामी चाहिँ निस्किन्छौँ। आइज केटा,
हामी अब निस्क्यो
हामी चाहिँ डाँडै डाँडा त्यसै त्यसो काठमाडौँ फर्किन्छौँ।
आउँदै
गजब रमाइलो भयो, एकछिन भए पनि फोटोसोटो खिचियो,
फोटोसुट पनि राम्रो भयो नि त।
माइन्ड पनि फ्रेस भयो।
तर आज वेदर पनि कस्तो राम्रो हेर्नु न,
तर हिमाल चाहिँ हेर्न पाइएन। बिहान हो भने चाहिँ यो एरियाबाट तपाईँहरूले हिमाल पनि हेर्न सक्नुहुन्छ, अनि यस्तो गाउँठाउँहरू पनि देख्न सक्नुहुन्छ।
यहाँबाट काठमाडौँ मजा देखिन्छ त, हेर्नु न काठमाडौँ पनि।
अनि यता त्यो डाँडा पारी चाहिँ काठमाडौँ पनि देख्न सक्नुहुन्छ। यता त पुरै हिमाल भइगयो, बबाल देखिन्छ। ल त्यस्तो छ। तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने चाहिँ काठमाडौँबाट एकदम नजिक टोखा कटिसकेपछि आइगयो सुर्यचौर। काठमाडौँ र नुवाकोट जिल्लाको बोर्डर पर्छ। अब छोटो समय छुट्याएर आउन सक्नुहुन्छ। हरियालीको बेला पनि बब्बाल रमाइलो, अरू बेला पनि एकदमै रमाइलो। जाडोमा चाहिँ फेरि चिसै हुन्छ यो ठाउँ। यस्तो पाखै पाखा छ। यताको बारीहरू चाहिँ पुरै बाँझो रहेछ। जाउँ ल। के भयो?
छ भने हेड तेरिका छैन
यहीँ छोडेर
अहिले चाहिँ यहाँ हाम्रो इमान भाइको
मैले त किन उयो
होइन पासाङ दाइकोमा
मोबाइल हरायो,
के कराएको
अनि
यहाँ कराउँदै थियो।
टाटा टुटु गर्दै थियो।
यता तलतिर राखेको त होइन
खोइ घन्टी बजेन?
यहाँ रिङटोङ चाहिँ बस्छ
रिङटोन। ए तेरिका ए छैन भनेको म यतिखेर। ए कहाँबाट हुन्छ
होइन यहीँ कराइरहेको,
कहाँ हरायो मोबाइल यार? फेरि घन्टी बजा, घन्टी लगा न, घन्टी लगा भनेको
यतै त घन्टीला न घन्टीला
उतै बजिरहेको हौ।
कहाँ? यतै हो।
फेरि लाउनु त
घन्टी लगा न, लागेको छैन घन्टी, स्विच अफ भन्यो भने।
होइन,
मेरो कहाँ यहाँ छ
है कहाँ छ?
बजिरहेको
लगा न भन्छु।
लगाइरहेको छु कि तिमी आउनु गइरहेको
गइरहेछ?
यहाँ रहेछ नि भनेको होइन रे।
हो।
अनि छ त त्यहाँ
त्यो त मेरो हो, त्यसमा छैन होला।
अनि खोइ त घन्टी गयो भन्छ त।
होइन बजिरहेको यतातिरै अघि बज्यो।
बजेको थियो।
बज्यो। अब अहिले चाहिँ मलाई त ए बाबा मैले कहाँ लानु हो, म उसले बोलाएर सुइसी गएको म त।
मलाई यहाँबाट यहीँ छोराखेको थिएँ त मैले। ए यहाँ रहेछ नि त अनि।
थेत तेरेका भाइ पनि यार।
ए तेरि यार
हामी जता जता फोटो खिच्ने बेला जता जता हुन्छ अनि
ओ घन्टी त आइरहेको रहेछ त भाइ। अनि कति सानो हो यसको साउन्ड चाहिँ भाइ।
यहीँ छोडिराख्नु भएको।
ल धन्न हराएन।
यता उसले आऊ भनेपछि सुइसी गएको नि यहाँ हाम्रो वास्तै
बुढाले के बेला आएर यहाँ फालिदिएछ। घन्टी कराउँदै थियो क्या अघि,
कति सानो साउन्ड त नि, टुइक्की टुइङ हुनुपर्ने त।
त्यही रहेछ कराइरहेको थियो क्या।
भेट्यो पार्टी पार्टी भेट्यो
फाइनली फाइन ए के अरे आइफोन के जति अरे यो 17 Pro Max भेटियो।
भेट्यो। आया हँसाए साथीहरूले।
अन्त प्र्याङ्क गरेर देखिने हिमाल यही रहेछ त नि। पल्लो
ल पाखै पाखा अब हामी निस्केको फोहोर सोहोर बटुलेर होइन त भाइ। अब लाग्यो होइन, ऊ चुइया गयो त, यसलाई हामी चुइया भन्थ्यौँ क्या, चुइँ चुइँ गर्दै चरा क्या त।
हजुर
अह अलिक बेलुका हट्ने रहेछ नि।
बेलुका बेलुका हट्छ के हो।
होइन, हल्का हटेको हो क्या त्यो।
हटे पनि त्यो कालै दिएको रहेछ, हिउँ छैन नि त अहिले।
बिहान चाहिँ कालो कालो कालोपट्टि चाहिँ होइन, मेन हिमाल होइन नि त त्यो, हिमाल होइन नि, हिमाल त उतापट्टि
ओहो काला पत्थर हो,
यतापट्टि हो
छ, अगाडिको चाहिँ हो क्या यो।
अलिकति देखिएछ हिमाल। हिमालमा न
यता हौ दाइ बाटो।
ए भाइ हिँड्नेलाई जता पनि बाटो हुन्छ भने पाखामा बाटो हुने हुन्छ त, त्यतै बाटो हुने।
मजाक गर्नुभयो।
जुकाले दुई तिन एटेम्प चाहिँ गरेको थियो।
मलाई चाहिँ टोकेन जस्तो छ कि के हो झुकालेहरू, मलाई मन परेन रहेछ झुकाले।
मलाई त टोक्यो नि। आहा यता चाहिँ एक मिठो हावा आइरहेको रहेछ।
जस्ताको साप्रो राम्रोसँग
के अरे ठिक छ है। यहाँबाट चाहिँ मजाको गाउँहरू देखिने क्या।
त्यो चाहिँ डाँडा तल खोलातिरको
धान पाकेर पुरै पहेँलै रहेछ त्यो खोलातिर,
दुई बाली हुन्छ यहाँ त।
पर्खेर हिउँदै हो नि त।
वर्षमा है। ऊ यता चाहिँ
दुईपल्ट।
त्यता चाहिँ पहिरो पनि गइसकेछ
मजाले हिउँ
ए अँ रहेछ, खोलिँदै रहेछ।
हौ त।
ल एकदमै बबाल, एकदमै बबाल भयो आजको हाम्रो।
अवलोकन ठिक छ होइन? अवलोकन राम्रै रह्यो होइन?
आजको हाम्रो घुमाइ फिराइ सब बबाल भयो। अब हामी चाहिँ चट्ट लाएर फर्किन लागेको। यहाँ डाँडामा चाहिँ हिमाल हेरौँ भनेको, हिमाल चाहिँ
फर्किन लागिसकेपछि हिमाल देख्यो नि त है।
ऊ त्यो भाइ त्यत्रो टुप्पा हेर आइसै आइस भएको हिउँ हिउँ भएको छ त,
किति आएछ। हिमाल चाहिँ यो बादलले गर्दा हामी चाहिँ हेर्न पाइएन होइन, अलिअलि छेउछेउ टुप्पा टुप्पा हेर्न पाइयो।
छेउछेउमा लुकेको छ।
तै पनि एकदमै बबाल हो, रमाइलो ठाउँ रहेछ।
हिमालमै जाने त्यहीँ गयो भने मजा आउँछ। यो डाँडा त्यसको अलिक स्टेप त्यहाँ त्यहाँ त्यहाँ
ए ऊ यहाँबाट
त्यस्तो डाँडा कति काट्नुपर्छ पर्छ
त्यो उयो झर्ना जाने ऊ त्यो डाँडाबाट कि कता हौ, यहीँ जस्तो।
हो,
हो यहाँबाट उयो तल डाँडा
यताबाट उता पछाडि पछाडि पछाडिपट्टि पर्छ।
उता होइन उतापट्टि।
यही खोल्सामा
खोल्सामा
त्यतापट्टि हो।
लिम्प्याङ के अरे
ल्याउनु म हानिदिन्छु त्यो गरेर।
के झर्ना रे लौके लौके
आनन्द लाग्ने खालको
देख्दैन।
त्यो हिमाल छ कि तपाईँ क्यामेरा
हो बबाल छ नि होइन।
खतरा देख्छ नि त। ऊ त्यो सेतो घरमा खिच्नु पर्ने कि त, ऊ सेतो
अब सेतो तपाईँको आउँदैन अहिले।
सेतो आउँदैन, टाढा पऱ्यो क्या।
सेतो आइसक्यो, सेतो आइसक्यो। अहिले त चहल पहल बेलुका बेलुका भएपछि झन् बढ्यो त।
बाइक चलाउनु तपाईँ हो
होइन
गाह्रो गाह्रो भइरहेको छ मलाई।
परसम्म डाँडासम्म त हो अरे।
ए लाग्यो।
ल अब चाहिँ हामी घरतिर।
लाग्छौँ। ऊ त्यहाँबाट ऊमा निस्किन्छ क्या, एकैछिन है त म हेर्छु। बाटो छ, पर्खे त्यहाँबाट गाह्रो होला है स्कुटीलाई त,
पासाङ दाइ आउनु।
खेल्नुपर्छ।
तपाईँ किन भुत्त गरेको हावा?
त्यहाँ चाहिँ एकदम अप्ठ्यारो रहेछ, दुईजनाले स्कुटीलाई एकदम उठाएर
यहाँबाट राम्रो छ भने तपाईँलाई मैले
मात्रै माथि आयो स्कुटी।
हजुर यहीँबाट राम्रो छ भने।
त्यहीँबाट उकालिदिउँ भनेको नि, यहीँ रहेछ नि त सजिलो त।
अनि के हो यो त भ्यागु त उफ्रे जस्तो हुँदो रहेछ त कान्छ। ओ my God. अहिले चाहिँ हामी गाउँको बाटो फर्केको काठमाडौँ चाहिँ। कस्तो सुन्दर गाउँमा पो आइएछ त कान्छ। आँगनबारी रहेछ बाटो फेरि रोड। आहा, के ढुङ्गै ढुङ्गा बिछ्याएको छ, बाइक त बुरुक बुरुक उफ्रिन्छ नि यहाँ त। के भन्छ अरे कान्छ अरे, मानेहरू जस्तो भएको होइन, छोर्तेन।
सूर्यन
ल यहाँ बाटोको छेउमै छोर्तेन रहेछ एउटा
सूर्य पहिला धेरै पुरानो
रमाइलो ठाउँमा, नजिक एउटा घर रहेछ सुन्दर।
पानीहरू नि
अनि यस्तो छ है, काठमाडौँमा बस्नेहरूलाई चाहिँ यो पानी देख्दाखेरि लोभै लागेर आउँछ होइन। छङ पानी बगिरहेछ, गइरहेको छ। हामी चाहिँ ठ्याक्कै अघि आएको भन्दा अपोजिट बाटोबाट आयौँ, गाउँ एरिया छिरेर आएको, फर्किँदैछौँ। अनि तर हरेक खोल्सामा पानी छ क्या यो एरियामा पनि, हेर्नु है, छङ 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 गइरहेछ।
हेर न झर्ना
माथि सानो मन्दिर रहेछ, यता पानीको पुरै मूल छ, अगाडि इमान भाइ र पासाङ छ, इमान सर र पासाङ सर, यता फेरि जस सर र सामतेन सर। बाटो पनि यतिको त ठिकै मानिन्छ हौ होइन कान्छ?
राम्रो यो त राम्रो नि त।
हामी चाहिँ लेखतिर छौँ, तलतिर देख्नु भएको चाहिँ पुरै बेसी हो, नुवाकोटको बेसीहरू, बर्खे हिउँदे धान फल्ने ठाउँ, लिची फल्ने ठाउँ त्यही एरिया हो। केही समय अगाडि लिची खान गएको हाम्रो टोली चाहिँ
जम्बु टोली बोकेर
त्यतिखेर पनि 4जना थियौँ, धेरैजना थिएन कान्छ।
हो, यहाँबाट त्यसै हो।
यहाँबाट तेर्सै तेर्सो।
चङ्गा उडिरहेछ कालो कलरको, यहीँबाट उडाएको हो क्या होइन क्या? ए यहाँबाट उडाएको रहेछ भाइहरूले चङ्गा चाहिँ। यहाँ चाहिँ पुरै उत्तिस घारिरहेछ, झ्याउकुरी कराइरहेछ, साँझ साँझ भएको भएर।
के चढ्ने लडेको
झरेको झरेछौँ।
काठमाडौँको जन्ती हो क्या।
हाम्रो दाइले भनेको राइडरहरूले सजिलो बाटो लाँदैन क्या, ढुङ्गामाथि डङ डङ ठोकाउँदै लान्छ।
त्यहाँ मजाको पानी क्या त।
पानी त हरेक खोल्सामा रहेछ यो एरिया है, प्रत्येक खोल्सामा पानी मात्रै छ। आहा कस्तो घमाइलो यहाँ चाहिँ फेरि। गाह्रो छ। अब चाहिँ अँध्यारो अँध्यारो पनि भयो, अब चाहिँ भिडियो पनि त्यति राम्रो आउँदैन, त्यसैले आजको भ्लग चाहिँ यहीँ एन्ड गर्ने। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि फेरि नयाँ अर्को भिडियोमा भेटौँला। Bye bye.